धर्म संस्कृति कुनै पनि राष्ट्रको मेरुदण्ड हो र मैले धेरै वर्षदेखि जब म विद्यार्थी नै थिएँ त्यतिखेर पनि मैले भनिरहेको थिएँ कि अब नेपालमा सांस्कृतिक साम्राज्यवादको आक्रमण हुनेछ। त्यो सांस्कृतिक साम्राज्यवाद जसले हाम्रो धर्म संस्कृतिलाई, हाम्रो राष्ट्रिय समतरङ्गता भन्छु म, जसलाई अङ्ग्रेजीमा भन्दा हार्मोनी भन्छ, सांस्कृतिक एकता, हामी बिचको एउटा विश्वास, हामी बिचको एउटा भ्रातृत्व, त्यो सम्बन्धलाई कुठाराघात गरेर हामीलाई टुक्रा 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 पार्ने षड्यन्त्रमा लागि परेका छन् र धेरै हदसम्म सफल पनि हुँदैछन्। भनिन्छ जनताको स्मृति कमजोर हुन्छ, तर राजनीति गर्ने व्यक्तिहरूले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि सबै जनताको स्मृति कमजोर हुँदैन। यो देश बिगार्नलाई, धर्म संस्कृति नाच्नलाई कसले के गरिरहेछ, कसले के कहाँ कसरी बोलेको छ, कसले कहाँ कसरी कर्म गरेको छ, सबैको हिसाब जनताले राखेकै छन् र कुनै दिन आउनेछ त्रिशूल जनताले भगवान शिवको आशीर्वादले तिनै षड्यन्त्रकारी विदेशी दलाल हन्डी खानेहरूको छातीमा रोप्नुपर्ने दिन आएको छ। हाम्रो सांस्कृतिक एकतालाई कसले के के बिथोल्नलाई के के काम गरेका छन् सबै स्मृतिमा राखेका छौँ। यो देशमा जति पनि धमिरा छन्, लुकेका कोही पनि छैनन्। अहिले समय उनीहरूको पक्षमा छ। देव र असुरको सङ्ग्राम हो यो। असुरहरू हाबी छन्, तर जित त देवहरूकै हुनेछ, किनकि सत्य देवहरूको पक्षमा छ र देवहरू सत्यको निम्ति लडिरहेका छन्। र तपाईँ हामीहरूले अहिले दीनबन्धु पोखरेलजीले बडा मिठो कुरा गर्नुभएको छ कि तपाईँहरू कार्ल मार्क्स त पढ्नुभयो, हाम्रो धर्म संस्कृति बारेमा तपाईँहरूको अध्ययन कति छ त? वास्तव क्षेत्र हो, म ओशोको सन्यासी हो, स्वामी पनि हो। मैले आजसम्म जीवनमा दुईटा कर्म गरेँ, धर्म साधना, कर्म साधना। मेरो जीवनको तेस्रो अभिष्ट केही पनि भएन। मैले कि त ध्यान गरेँ कि त मैले कर्म गरेँ, र दुवै मेरो बडो विस्तारित छ, दुवै क्षेत्र मेरो। म सांसारिक सन्यासी हो, म वैरागी सन्यासी होइन, म ओशोको शिष्य हो। मैले कर्म पनि उत्तिकै डटेर गर्छु, म साधना पनि उत्तिकै डटेर गर्छु। तर अब प्रश्न यो छ कि भोलिका मेरा सन्ततिले मैले जुन स्वतन्त्रताको उपभोग गरेँ त्यो गर्न पाउँछन् कि पाउँदैनन्? मैले जुन सम्पत्ति आर्जेको छु त्यो भोग्न पाउँछन् कि पाउँदैनन्? र मेरा पुर्खाले जुन स्वतन्त्रता मलाई प्रदान गरेका थिए त्यो मैले मेरो सन्ततिलाई हस्तान्तरण गर्न पाउँछु कि पाउँदैन? प्रसङ्ग छुट्टै होला, तर यो गुरु गोरखनाथको कृपाले बनेको देश हो र जसले पनि यो धर्म संस्कृति नाच्ने प्रयास यो देशमा गर्नेछ केही हदसम्म त सफल देखिएला, तर कालान्तरमा तिनीहरूको अन्त्य निश्चित छ। मैले कसैलाई व्यक्तिगत आरोप लगाउन चाहँदैन, तर ती सबैलाई एक दिन काल भैरवको मूर्ति अगाडि राखेर बलि दिनु चाहिँ पर्छ। चाहे संसारले जे भनोस्, अमानवीय भनोस्, जे भनोस्, यो करोडौँ करोड देशवासीको भविष्यसित खेलवाड गर्ने, यो हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरूले दिएको संस्कृति र धर्मको विनाश गर्ने जति पनि असुर गण छन् ती असुर गणहरूलाई नष्ट त गर्नै पर्छ। र जबसम्म यो देशमा धर्म संस्कृतिको पुनर्स्थापना हुँदैन, पुनरुत्थान हुँदैन, तबसम्म तपाईँ हामीहरू शान्तिले बस्नु पनि हुँदैन। आफ्नो हृदयभरि मुलुकको माया, धर्म संस्कृतिप्रतिको आस्था र त्याग, त्यसको भावना तपाईँले प्रज्वलित गर्नुपर्छ। किनकि कुनै पनि यदि पिँढीले त्याग गर्दैन भने त्यो देश, त्यो समाज, त्यो सभ्यता नष्ट भएर चाहिँ जान्छ। इतिहास शिक्षक हो र इतिहासबाट सिक्नुपर्छ र जसले इतिहासलाई कथाको रूपमा लिन्छ इतिहासले तिनीहरूलाई कथै बनाइदिन्छ, कथाको पात्र बनाइदिन्छ। र जसले इतिहासबाट शिक्षा लिन्छ त्यसले इतिहासलाई त्यसले उत्थान गराउँछ, पुनरुत्थान। विश्व हिन्दू युवा सङ्घका युवा मित्रहरूले मलाई बडा खुसी लाग्छ। उहाँहरू कुन कुन ब्याकग्राउन्डबाट आउनुहुन्छ मलाई त्यति साह्रो मेरो त चासोको विषय पनि होइन, तर धर्म संस्कृतिको रक्षा निम्ति उहाँले जुन भूमिका खेल्दै हुनुहुन्छ त्यो वास्तवमा प्रशंसनीय छ। म यसमा एउटै कुरा भन्न चाहन्छु कि हाम्रो धर्म संस्कृति, हाम्रो परम्पराको अध्ययन, मनन, चिन्तन र साधना, ध्यान, त्यो ध्यान तपाईँले गर्नुहोस्, साधना गर्नुहोस्। तपाईँहरूको भित्र जति पनि भय छ त्यो भय निस्किनेछ, किनकि मृत्युसित भय अन्तिम भयो मनुष्यको। जब मृत्युको भयबाट मुक्त हुनेछ मान्छे, उसलाई कुनै पनि भयले सताउँदैन, उसले कसैले पनि डराउन दिन सक्दैन। र हामीहरू त जन्मै युद्धबाट भएको, नेपालको जन्म त। मैले यसो हेर्छु, हाम्रा उत्तरी छिमेकी चीन व्यापारी हुन्, किसान हुन्, दक्षिणी छिमेकी इन्डिया भजन कीर्तन गाउने र किसान हुन्, हामी त लड्ने र किसान हुन्। लड्नु त हाम्रो खेल हो, युद्ध त हाम्रो लागि सामान्य क्रीडा हो त। यदि हामी सबै नेपाली एकजुट भएर, यदि हामी सबै नेपालीले आफूलाई मुलुकप्रति समर्पित गरौँ भने मलाई त लाग्दैन कुनै दिन फेरि नेपाल एउटा साम्राज्यवादी र विस्तारवादी शक्ति बन्ने छैन भनेर। हामीमा त्यो क्षमता छ। धर्म संस्कृतिको जय गर्नलाई तपाईँ हामी सबैले त्याग गर्नु पर्ला र गुरु गोरखनाथको हामीमाथि निश्चय पनि आशीर्वाद छ। म यति भन्दै अलिकति कडा कुरा गरे जस्तो भए मैले त्यसमा चिन्तन गर्नुको आह्वान गर्नेछु। यो सजिलो विषय चाहिँ होइन, तर जसरी भारतमा सिख गुरुहरूले आफूलाई बलिदान गरेर हामीले आज यो धर्मको केही हदसम्म भए पनि स्वतन्त्रता अनुभव गर्न पाएका छौँ, त्यसै गरी तपाईँ हामीले बलिदान गरेर हाम्रा आउने सन्ततिहरूलाई स्वतन्त्रता, स्वाभिमान र आत्मसम्मानको जिन्दगी जिउने वातावरण दिनेछौँ। किनकि अन्तिममा गएर परमात्माले पनि स्वाभिमानी व्यक्तिको सम्मान गर्छन्, आत्मसम्मानको सम्मान गर्छन्। किनकि मोक्षको जुन कामना छ, मोक्षको जुन एउटा कल्पना छ, जुन यथार्थ हो, त्यो हिन्दुत्व ऋषिमुनिहरूले आफ्नो आत्मसम्मान कि म परमात्मा तिम्रो कारणले म जन्मिने छैन र तिमीले चाहँदैमा म मर्ने छैन, म मेरो इच्छा र मेरो स्वतन्त्रतामा म जन्मने छु वा जन्म लिने छैन भन्ने कल्पना मोक्ष, त्यो परिकल्पना गरेका ऋषिमुनिका सन्तान हो हामीहरू। त्यस कारण साधना र त्याग। जय गोरख।